ल नमस्कार, म अहिले फलेबास पर्वत जिल्लाको फलेबास नगरपालिका वार्ड नम्बर 7 मा छु है।
लिमिठाना।
यहाँ लिमिठाना विवाहको सन्दर्भमा म यहाँ आएको। अहिले यहाँ मेरो अगाडि यहाँ कपडा सिलाइरहनु भएको छ, उहाँको आडामा बस्नुभएको छ है। म केही कुरा गर्न गइरहेको छु। हजुर नाम के हो नि भन्नु न?
सन्तबहादुर।
ए सन्तबहादुर के
सन्तबहादुर दर्जी।
दर्जी।
दर्जी। अनि आमाको?
गुमा दमनी।
ए हजुरहरू बुढाबुढी।
हजुर।
ए होइन, उही हो,
कस्तो ऊ दमिनी ऊ दर्जी हुन्छ।
दर्जी नि
सिलाउँदाखेरि त्यस्तो नि हुनसक्छ नि है।
सधैँ हो, त्यस्तो पनि हुनसक्छ।
सक्छ।
उसको दर्जी।
यो घरको के छ यहाँ त्यो हाम्रो चलन, यो बालीघर भन्ने छ कि अथवा जेलामा सिउने के छ?
होइन, बालीघर हो यो, बालीघर।
बालीघरै छ। यो हजुर सानै छँदा बुवाकै, हजुरको बुवा बाजेकै पालादेखिको घर हो यो।
हजुर हजुर,
ए अनि विवाहमा आएपछि पनि यहाँ सिलाउन आइरहनुहुन्छ।
आउँछु।
ए अनि कति हजुरका छोराछोरी?
दुईवटा छोरा एउटी छोरी।
ए दुईवटा छोरा एउटा छोरी। छोराछोरी नि यही पेसामा छन् कि?
हजुर, यही पेसामा छन्।
छन् छोराछोरी पनि। ए छोरी त आउने कुरो भएन, छोराहरू बिहा भइसक्यो सबै।
नाति पनि छ।
नाति। ए
नातिहरू पनि छन्, नातिनीहरू पनि छन्, पलाती पनि भयो।
अँ अँ हजुरलाई अहिले त यो बालीघरे प्रथा अलिकति यो कम हुँदै गएको छ विभिन्न ठाउँमा।
हजुर, अलिअलि चल्दै,
यहाँ त अझै रहेछ, यहाँ देखियो हिजो हामीले यहाँ घुम्दाखेरि धेरै ठाउँमा देखियो है, यहाँ चल्दैछ।
धीरे धीरे चल्दैछ।
कस्तो लाग्छ हजुरलाई यो जुन बालीघरे चलन है, राम्रै छ होइन?
राम्रै छ हजुर, राम्रै छ।
त्यही त
त्यो अघिदेखि पनि त्यसमा चलेको, त्यसमा चल्दै।
चले। त्यही त। अब घरबाट अरू चिज पनि पाइयो, हरेक चिजहरू परिवार जस्तै भइयो।
हजुर, राम्रै छ। पाइयो, भइयो, माया ममता भयो।
त्यही त, महामाया त भयो। अब विवाह चाडपर्व यताउतामा पनि होइन सहयोग आदान प्रदान हुने भयो।
यतापट्टि बाली
ए विवाहमा फेटा पाइयो, त्यही त।
म पर्खनुहोस् है,
ल ल, उहाँ अहिले यहाँ छोरीको बिहा हो है हाम्रो यहाँ। उहाँले हिजो फेटा नि पाउनु हो। अनि हिजो ध्वजा काट्ने बेलामा हजुरलाई ऊ पनि दिनुभएको थियो नि।
दिनुभएको थियो सबै।
त्यसलाई के भन्छ?
त्यो नेग, नेग
ए त्यही त।
सिउनी घरको नेग, दुलहीका दुलहा, छोराका छोरीका बिहाको
कति वर्षदेखि हजुरले यो सिलाउन?
12 वर्षदेखि।
ए 12 वर्षदेखि बुवाको पछि पछि हिँड्ने होइन, जाने यसो उसो टालटुल गर्ने पहिले होइन।
हजुर हजुर, 12 वर्ष।
अनि हजुर पनि बुढासँग सँगसँगै हिँड्नुहुन्छ नि अझै नि?
हुन्छ हुन्छ।
बुढाले नयाँ कपडा सिउने, हजुरले थाउना भोटाहरू सिउने टाल्ने।
थाउना भौता टाल्ने
ए खुसी नै हुनुहुन्छ हजुरहरू।
खुसी। हजुर,
अनि कति लिनुहुन्छ हजुरले यहाँ एक वर्षभरि सिलाएको?
यहाँ 7 पाथी 8 पाथी।
7 पाटी 8 पाटी अन्न भयो। अरू हजुरहरूलाई दिने कुरा त?
दिने त पैसा दिने, अब चाडबाडमा रोटी चामल पैसा दिनुहुन्छ।
ए
हिजै दिनुभयो 1000 पैसा, एक बाती धान, एक मना चामल, रोटी, पेटा।
त्यही त। ए धान। ए यसको साथसाथै अब हजुरहरू फेरि यो बाजाहरू लिएर होइन आज यहाँ विवाहमा नि आउनुभएको छ। हजुर घर यहाँ कुन ठाउँ हो?
यहाँ भन्नाले
यो ठाउँ, यो लिमिठानाको कुन गाउँ हो हजुरको घर? के भन्छ लिमिठाना? के थर भन्छ अरे? ए दमाई थर भन्ने, दर्जी थर भन्ने रहेछ।
हजुर
यही 7 नम्बर वार्डकै होइन? ए पिपल डाँडा दमाई थर भन्ने रहेछ है त उहाँ। अनि यो हजुरहरू यस्तै विवाहमा पूजा व्रतबन्धहरूमा बाजाहरू बजाउनु पनि हिँड्नुहुन्छ होइन, नोहरा।
हजुर हजुर,
ए त्यही त नि। अनि के छ अहिले, कति लिनुहुन्छ यसरी बजाएको? अहिले त अब रातिमा बिहा हुन छोड्यो, दिउँसोकै बिहा हुन्छन् होइन?
ए किन सुरु गरेन त नि आइसकिन्छन्।
दिउँसोकै हो। 3000, 4000, 1000, 20,000, 25,000 लिन्छ।
20,000 सबैको गर्दाखेरि। ए अब यहाँ बजाउन पनि सुरु हुने थियो है, तर यहाँ बाजा पुज्नु पर्ने रहेछ है।
त्यो बेला ए होइन ल्याएँ मान्छे नि त्यहाँ।
ऊ आइछ आइछ नेग आयो।
बाजा पुजेपछि उहाँले सुरु गर्नु चाहिँ
टिका पनि चाहियो।
पनि ल्याउनु हो है उहाँले।
ल सबै आइछ ल।
ल अब बाजा पुजेर त्यसपछि यहाँ नगरा सुरु हुन्छ है त। कति कति वर्ष हुनु हजुर?
78 भयो हजुर।
ए हजुर आमा पनि हजुर?
हो त्यस्तै, लगभग त्यस्तै।
ए सँगसँगैको हो, त्यही त। अझै आँखा साखा देख्नुहुन्छ, सबै गर्नुहुन्छ होइन?
हजुर।
आँखा देख्ने सब गर्नुहुन्छ। ए त्यही त। सिलाउनुहुन्छ, के के सिलाउनुहुन्छ यो पुराना पुराना चोलाहरू?
चोला, भोटा, कुर्ता, सुरुवाल।
अहिले त नयाँ नयाँ त यो भोटाहरू चोलाहरू सिउन त लगभग जान्दैनन् नि होइन?
अहिले त जान्दैन।
अहिले जान्दैनन्। हजुरले सिउनुहुन्छ मजाले। यहाँ कति घर छ हजुरले यसरी सिएर हिँड्ने?
यस्तै 60-70 घर।
60-70 घर छ। त्यहाँ वर्ष दिनभरि परेको बेलामा जाने सिलाउने।
हजुर
ए त्यसो भए खुसी नै हुनुहुन्छ होइन? बुढी माउलाई पनि सँगसँगै लिएर हिँड्नुहुन्छ।
हजुर हजुर।
हजुर नि खुसी हुनुहुन्छ नि एकदम?
खुसी हजुर।
ए त्यही त, बुढासित लुरु लुरु गयो होइन, यता पछि पछि गयो, आफूले सकेको काम गर्यो होइन।
आखिर यहाँ भोलि बोली सुन्ने भयो।
त्यही त,
हाल्नुभयो
त्यही त, ल आउँछ।
एफएमबाट आउने भयो तिमीलाई।
ल मैले सामान्य कुरा है, हाम्रो यो लिमिठाना वार्ड नम्बर 7 को बहादुर दर्जी र उहाँको धर्मपत्नीसँग केही कुरा गरेँ है, गुमा दर्जीसँग।
गुमा मुना
उहाँ यो बालिघर भनिन्छ है हाम्रो, गएर वर्षभरि सिउने, त्यसपछि त्यहाँबाट अन्नहरू अथवा केही त्यो सिलाए बापत उहाँहरूलाई नगद जिन्सी अन्नपातहरू दिने चलन अझ यहाँ अझ पनि यो प्रथा बाँकी नै पुर्खौँदेखिको
पुर्खौँदेखिको चलन छ।
पुर्ख्यौली चलन छ।
अझै पनि छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। यो अहिले यो लोप हुँदैछ विभिन्न ठाउँमा, हजुरलाई कस्तो लाग्छ यो अब लोप भएर होइन नगदमै सिउने बस्ने कि यो ठिक छ? त्यही त, यो पनि अहिले अब झन् मगर बाजाहरू भन्छन्, अरू गुरुङहरूले नि सिउँछन्। हजुरहरूलाई यो सिलाइ पनि अहिले अरू अरू जातले नि सिउँछन्
छन् नेवार गुरुङ बाहुन जसले पनि।
छन्।
बाहुनले।
हजुरलाई बालिघर नै ठिक लाग्छ कि?
मलाई त यही ठिक लाग्छ।
ए त्यही त, उहाँहरूलाई किन भन्दा गयो मजाले होइन, आफ्नो आफन्त इष्टमित्र भयो त्यस्तो। ल अब म यहाँहरूसँगको यो छोटो भलाकुसारी यहीँ टुङ्गाउँछु है त। ल धन्यवाद।